धेरै मान्छेहरू यहाँबाट त्यहाँ काम गर्न गएका छन्, पढ्न गएका छन्। जस्तै बेङ्गलोरमा फर्मा पढ्ने, नर्सिङ पढ्ने र इन्जिनियरिङ गर्ने युवाहरूको एउटा चाहिँ ठुलो एउटा चाहिँ सङ्ख्या छ। त्यस्तै अब भारतको दिल्ली, राजधानीको दिल्लीमा लक्ष्मीनगर भन्ने ठाउँमा सिए पढ्नेहरूको छ। तर हामी कता कतिले त्यहाँ त्यही काम गर्दा गर्दै पढ्दा पढ्दै काम पाएका छन्, तर अधिकांश मान्छेहरूले भने जस्तो काम पाएका छैन। त्यहाँका स्टुडेन्टहरूसँग हामी कयौँ पटक भेट्छौँ, अब के छ तिमीहरूको प्लान भनेको, हामी त विदेश जाने हो, अरब जाने हो, ए सरी युरोप जाने हो, अमेरिका जाने हो, अस्ट्रेलिया जाने हो। उनका सपना पनि त्यही छन् जो भारतका, जो नेपालका विद्यार्थीका सपना छन्, तिनका सपना त्यही छन्।
नेपालबाट भारतमा पढ्न तपाईँको त्यहाँ लाखौँ खर्च गरेर सिए पढिरहेछ, तपाईँ इन्जिनियरिङ पढिरहेछ, तर उसको सपना चाहिँ तेस्रो देशको छ।
अब किन तर उनको सपना चाहिँ तेस्रो देशको छ। अब अर्को चाहिँ समस्या के पनि छ भने हामीले एक दुई पटक त्यो समस्या झेलेको पनि, जस्तै बेङ्गलोरमा नर्सिङ पढ्ने एकजना बहिनी हुनुहुन्थ्यो, अहिले बहिनीको मैले नाम लिन चाहिनँ। उहाँले दिल्लीमा आएर नर्सको नोकरी गर्न खोज्दाखेरि उहाँलाई चाहिँ दिल्ली नर्सिङ काउन्सिलले रजिस्टर्ड गरेन।
बेङ्गलोर पढेकोलाई रेस्ट।
बेङ्गलोर पढेकालाई उसले के भन्यो भने भारतीय नागरिक नै हुनुपर्छ। त्यति बेला हामीले एम्बेसी मार्फत नेपाल सरकारको नै ध्यान आकर्षण गराउने प्रयत्न गऱ्यौँ र हाम्रो दिपकुमार उपाध्यायजी हुनुहुन्थ्यो राजदूत, उहाँसँग पनि हामीले कुरा उठाइयो।
राजदूत।
हामीले भन्यौँ पैसा खनाएर पढ्न पाउने अनि त्यो सर्टिफिकेटलाई क्यास गरेर रोटी खान नपाउने यो व्यवस्था त अलिक ठिक भएन। र अब त्यहाँ चाहिँ त्यो कतिपय मेडिकल काउन्सिलहरू भए, त्यसपछि नर्सिङ काउन्सिलहरू भए, तिनीहरूले आफ्नै के नियम बनाएका छन् भने यो देशको नागरिक हुनुपर्छ भन्ने प्रकारको नियम बनाएका छन्। अब त्यस्ता नियमहरूले खुल्ला रूपमा हाम्रो 1950 को सन्धिले समान अवसर समान व्यवहारको जुन कुरा गरेको छ त्यसलाई उल्लङ्घन गरिरहेको छ र त्यस्ता समस्याहरू अहिले पनि झेलिरहेका छौँ। केही समय पहिला एकजना चितवनको बहिनीले रोहतकको पिजिआईमा चाहिँ नर्सिङको लागि चाहिँ एडमिसन गरिन्, अनलाइन एडमिसन गरिन् र उनले चाहिँ ठेगाना स्पष्ट रूपमा चितवनकै राखेकी थिइन्। तर पछि उनलाई रिजेक्सन लेटर के दियो भने फरेन नेसनालिटी, यहाँबाट अनलाइन पेमेन्टसम्म भएको छ र ठेगाना स्पष्ट रूपमा चितवन नेपाल भनेर लेखिएको छ, तर चाहिँ उसको अनलाइन रजिस्ट्रेसन पनि भइसकेको छ, तर प्र्याक्टिकली रूपबाट त्यहाँ जाँदाखेरि तपाईँ विदेशी हो भनेर त्यस प्रकार।
विदेशी।
त्यसले गर्दाखेरि यो पढ्न जाने विद्यार्थीहरूले पनि धेरै भेदभावको शिकार भइरहेका छन्।